सुकुमायाले सबै प्रमाणहरू लिएर आइसकेपछि भूपेन्द्रका परिवार भने एकदमै डराएका छन्। साथमा गुन्डालाई समेत लिएर आएका छन्, जो पहिला भूमिकालाई धेरै दुःख दिएको थियो र भुन्टीले पनि पहिला त्यो मान्छेलाई फोन गरेर थर्काएका थिए, अर्थात् भुन्टीको माइतको काजीको छोरो, उसलाई पनि साथमा लिएर आइसकेपछि भूपेन्द्रका परिवारले बल्ल विश्वास गरेका छन्। उसले भनेको छ, हो भूपेन्द्र दाई, मबाट गल्ती भएकै हो, तिनी पल्ला घरे मोटेले मलाई तपाईँको बिजनेसमा घाटा परोस् भनेर यिनीहरूले धेरै कुराहरू मलाई भनेका थिए र मलाई जेलबाट निकालेका थिए, त्यसै कारणले मैले यो भन्न बाध्य भएको हो भनेर माफी मागेका छन्। जब यति भनिसकेपछि बल्ल भूपेन्द्रका परिवारले विश्वास गरेका छन् भुन्टीमाथि। जब भुन्टीमाथि विश्वास गरिसकेपछि सबैजनाले भुन्टीसँग हात जोडेर माफी मागेका छन्। सबैजनाले हात जोडेर माफी मागिसकेका छन्, तर अझै पनि भूमिकाले भने अझै पनि भुन्टीमाथि नै रिस खाँदिराखेका छन् र भुन्टीमाथि अझै पनि विश्वास गरेका छैनन्। यसैले नै हो मलाई फसाउनको लागि यति गरेको हो भनेर भुन्टीलाई नै नराम्रो देखाइराखेका छन्। आफ्नो आमालाई फोन गरेर भनेका छन् कि यस्तो यस्तो कुरो सुनेर दाइहरूले भुन्टीलाई माफी दिइसक्नुभयो, तर मैले भने माफी दिन चाहन्न, किन भन्दाखेरि पक्कै पनि त्यसैले केही न केही षड्यन्त्र रची भनेर उल्टै आरोप लगाइरहेका छन् भुन्टीलाई। तर अरूले भने सबैले भुन्टीसँग माफी मागेका छन्। जब सबै कुरो थाहा पाइसकेपछि भूपेन्द्रले त्यो गुन्डालाई झ्याप छोपेर हिँड, तर कसले के भनेको भनेर लगेर गएका छन्। लगेर जाने क्रममा उता भने भूपेन्द्रकै बारेमा एकदमै हुने नहुने कुराहरू गर्दै तिनजना बसेर कुरा गरिरहेको सबै भिडियो रेकर्ड गर्छन् भूपेन्द्रले। जब रेकर्ड गरिसकेपछि भूपेन्द्र भित्र छिर्छन्, त्यस बेलामा अब भने तिमीहरू चिसो सिँढीमा गएर बसेपछि आनन्द हुन्छ कि, पहिला पनि तिमीहरूलाई मैले पुलिस चौकी पुर्याएका थिएँ तर तिमीहरूले चेतेनौ, अब फेरि पुलिस चौकीको चिसो सिँढीमा बसिसकेपछि बल्ल चेत्छौ कि भनेर भूपेन्द्रले भनेका हुन्छन्। तर भूपेन्द्रलाई भने टेरेका हुँदैनन्। त्यसपछि एक्कासी पछिबाट सुकुमायाले पुलिस लिएर आएका हुन्छन्। जब पुलिस लिएर आइसकेपछि सबैजना डराएका हुन्छन्। उसले एकले अर्कालाई र अर्काले अर्कालाई आरोप लगाइरहेका हुन्छन्। त्यसै बेलामा पुलिसले भनेको हुन्छ, एक अर्कालाई प्रति आरोप र आरोप लगाउनुभन्दा तिम्रो पुलिस चौकी हिँड पहिला कुर्को लाएर, होइन भने अहिले जबरजस्ती गर्न नपरोस् भनेर पुलिस थर्काएका हुन्छन् र त्यहाँबाट पुलिसले लिएर गएका हुन्छन्। र भूपेन्द्र घर आएर भुन्टीसँग कान छोपेर उठबस गरेर माफी मागेका हुन्छन् र भुन्टीले पनि माफी दिएका हुन्छन्। हो दर्शकबिन, यतिमा यो भाग सकिएको हुन्छ। अब भन्ने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु।